त्यो अग्लो गरिदियो भने यो आफै फिलिङ
हो त्यसो गरौँ न।
त्यो अहिले ढुङ्गा छ नि, त्यसलाई चाहिँ फेरि यतै सार्नु पऱ्यो कि
त्यो ढुङ्गा यहीँ रहोस्,
यहीँ रहन्छ, त्यहाँ के अरे उ गरेर फिल गर्ने।
यहीँ रहोस्, यहीँ रहोस्, त्यहीँ नै हो गर्ने।
अनि पानी चाहिँ अब अहिले यस्तो भर्टिकल झर्दा त त्यहाँ त ऊ भएर फेरि उता खोलिसक्यो, हेर्नु न खोलिसक्यो होइन।
आउँदैछ नि।
त्यसले गर्दा के यहाँनिर चाहिँ उ गर्नै पर्छ। ओहो यार, यो पो इमर्जेन्सी गर्ने रहेछ।
अस्ति अलिक मौसम हेरेर गर्ने कुरा भएको थियो।
मिक्सरले त हुँदैन सर, यहीँ बनाउनु
यहाँ त मेनुअली गर्दा नि
हो यता यता चाहिँ यता यता हेरौँ त, यता
घरमा यहीँनिर छ।
हजुर
आउँ त, यता चाहिँ के गर्ने? यसको पनि फेद फेदमा होला होइन ऊ त्यसो।
मिल्छ। यो पनि यताबाट पुरा राउन्ड हान्दा नि हुन्छ।
कक्षाको नानीहरूले पनि भन्दैछ धरानको मेयर धर्म सम्पान।
यहाँ त
पुरै लास्टमा
ए हो, उहाँहरू कहाँ गछियाको?
कक्षाको नानीहरू।
अब यता चाहिँ हाइट छ नलाए पनि हुन्छ।
ओहो ल,
र अब यहाँ योदेखि नै कन्टिन्यू गऱ्यो भने चाहिँ भोलि यताबाट स्कोर
यो ढुङ्गा नचलोस् भनेर क्या, त्यो खोल्यो भने चाहिँ त्यो ढुङ्गा इन केस अलिकति चल्यो भने पुल त क्र्याक भइहाल्छ। त्यो ठुलो ढुङ्गा छैन, त्यो ढुङ्गा चल्यो भने त बर्बाद हुँदैन त। अनि त्यसको वरिपरि चाहिँ ऊ यस्तो बनाउने भनेको क्या मैले, त्यति मात्रै बनाउँदा त त्यत्रो नलाग्नु पर्ने हो।
त्यस्तो लाग्दैन हुन्छ, नभए त उहाँहरूको त्यो किन्नु भन्ने
त्यो मेसिन जराइ हो।
माथि
हो होइन, दिदीकै नाममा बनाएको।
हजुर हजुर,
मैले पनि फिल गरेको छु मेरै दिदी भनेर होइन। त्यही भएर हामीले गरिरहेको छौँ।
हजुर हजुर, ए हजुर, ओहो।
दिपालले गरिदिन्छ, सघाउँदा पनि हुन्छ।
उहाँको नानाको नाम चाहिँ, दिदीको नाम चाहिँ, हजुरको दिदीको?
मेरो दिदीको नाम चाहिँ भीमा पाङमा हो।
भीमा पाङमा।
हजुर, धरान 19 हो हाम्रो।
धरान कतिबाट हुनुहुन्छ हजुरहरू? धरान 19। ओहो, ल हुन्छ, धन्यवाद नाना।
हजुर, हुन्छ।
हजुरलाई हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर, मेरो चाहिँ सेवारो, म चाहिँ दिलु पाङमा हो है।
दिलु पाङमा।
मेरो जेठी दिदी हो उहाँ चाहिँ है।
हजुर, र सम्झनामा हो।
जेठी दिदीको सम्झनामा बनाएको हो।
आज फेरि पनि लाइटहरू पनि लिएर आउनु भएछ होइन?
हजुर। लाइटहरू
मिक्सरले त हुँदैन सर, यहीँ बनाउनु
यहाँ त मेनुअली गर्दा नि
हो यता यता चाहिँ यता यता हेरौँ त, यता
घरमा यहीँनिर छ।
हजुर
आउँ त, यता चाहिँ के गर्ने? यसको पनि फेद फेदमा होला होइन ऊ त्यसो।
मिल्छ। यो पनि यताबाट पुरा राउन्ड हान्दा नि हुन्छ।
कक्षाको नानीहरूले पनि भन्दैछ धरानको मेयर धर्म सम्पान।
यहाँ त
ए हो, उहाँहरू कहाँ गछियाको?
कक्षाको नानीहरू।
अब यता चाहिँ हाइट छ नलाए पनि हुन्छ।
ओहो ल,
र अब यहाँ योदेखि नै कन्टिन्यू गऱ्यो भने चाहिँ भोलि यताबाट स्कोर
यो ढुङ्गा
ए बोजूहरूले फोटो खिच्दै हुन्छ मेयर सरसँग।
त्यही त अहिलेसम्म कतिवटा बिक्यो त?
के भएको हौ म त।
त्यो हेर्नु है राम्रो।
ल
ल आउनु। ए स्पा भयो।
ल
किनभने यो ढुङ्गा चल्यो भने नि, यो ढुङ्गा चल्यो भने पुल डिस्लोकेट हुन्छ होइन, पुलको यो जोइन्ट उता भइहाल्छ।
यसलाई लाउँदाखेरि दुईपट्टि लाउनु मिल्यो कि कस्तो
यता मिल्छ, यताबाट स्कोर गर्ने हो नि त। यताबाट यो पार्टमा
यहाँनिर चाहिँ उ गरेर जाम गरेर पुरिहाल्नु, तर लगभग लगभग एकै दिनमा सघाउनु।
हजुर यो एरिया चाहिँ लाउनु बिहान खन्ने दिउँसो सकेर हिँड्ने, दिनभरिमै सक्नुपर्छ, नत्र कतिखेर आउँछ माथिबाट।
होइन।
यसपालि अब यो श्रमबार त हुने कुरो भएन,
हजुर, जनशक्ति चाहिँ अलिक
कि शुक्रबार गरौँ त। शुक्रबार मिन्स पर्सि
पर्सि
हुन्छ सर।
होइन। अब यहाँ फेरि अब के अरे डोजर झर्दैन, मान्छेले
मान्छेले खन्नु
यहाँ चाहिँ अब यसलाई सेफ्टी गर्नको लागि चाहिँ के गर्ने भनेर भन्नुभएको छ मेयर साहबले।
होइन, तर मान्छेले के हो त्यो कमल पुल,
हजुर, त्यो माथिको
ल
कमलको बिरुवा त्यो पनि लगिहाल्छ अब एक दुई दिनमा।
हजुर ज्यादा
कति फिट खन्नु पऱ्यो तल? 4 3।
कम्तीमा 4 फिट।
तर ढुङ्गा आएपछि यत्रो ढुङ्गा आयो भने सकिन्छ।
हजुर ठुलो आयो भने त झन् राम्रो, त्यसलाई नै कभर गर्नुपर्छ, लक हुन्छ त्यो चाहिँ।
हामीलाई के के चाहियो?
खन्नु चाहिँ सर यो जोडिन्छ सर।
गिटी, बालुवा
गिटी बालुवा यहाँ अस्तिको हाम्रो छ तपाईँको दुई ट्र्याक्टर छ, त्यतिले अलिक पुग्दैन होइन।
हजुर सानसानो चाहिँ यहीँको तगारीमा खन्दा हुन्छ,
हो।
हजुर,
त्यसमा मिसाउने त थोरै लाग्छ ढुङ्गा, सानसानो मात्रै चलाउँदा हुन्छ यहाँ, ठुलो नचलायो।
यहाँको चलाउँदा
हजुर
यहाँको भन्दा पनि
अनि खनेको नि आउँछ अलिअलि। हजुर यहीँ खन्दा नि निकै हामीलाई काम लाग्ने आउँछ त्यो कलेक्सन।
कहाँबाट नानीहरू?
हाम्रो ठ्याक्क यत्रो बाटो छ
ल यहाँदेखि है त शुक्रबार बिहान गरौँ है त। शुक्रबार बिहानदेखि स्याटसँगले सोमबार त गर्न सकिँदैन,
लक्ष्यबाट आएको? मम्मी ड्याडी छ कि छैन?
भनेपछि ऊ चाहिँ सिमेन्ट चाहिँ कति जान्छ?
ए फोटो खिच्दैछ?
यहाँ।
धेरै त लाग्दैन होला सिमेन्ट
लक्ष्यबाट
यहाँ 4-5 बोरा भए पुगिहाल्छ
लाग्छ।
उहाँ को
हजुर
ढुङ्गाको नि। यहाँ त यहाँ त
चिन्नुहुन्छ? को हो भन त?
बालुवा छ नि हामीसँग होइन?
बालुवा छ।
धरानको मेयर नाम के हो?
मिक्सर चाहिँ ल्याउनु पऱ्यो कि परेन?
ए
मिक्सरले त हुँदैन सर, यहीँ बनाउनु
यहाँ त मेनुअली गर्दा नि
हो यता यता चाहिँ यता यता हेरौँ त, यता
फर्मा यहीँनिर छ।
हजुर।
आउँ त, यता चाहिँ के गर्ने? यसको पनि फेरि छेदमा होला होइन ऊ त्यस्तो।
मिल्छ, यो पनि यताबाट पुरै राउन्ड हान्दा नि हुन्छ।
कक्षाको नानीहरूले पनि भन्दैछ धरानको मेयर सम्पान
यहाँ त
ए हो, उहाँहरू कहाँ
लास्टमा
बच्चाको नानीहरू
गछियाको?
अब यता चाहिँ हाइट छ नलाइ नि हुन्छ।
ओहो ल,
र अब यहाँ योदेखि नै कन्टिन्यू गऱ्यो भने चाहिँ भोलि यताबाट स्कोर गर्दैन।
यो ढुङ्गा चाहिँ चल्नु भएन क्या, बुझ्नुभयो नि तपाईँले?
हजुर,
ढुङ्गा चल्यो भने त गयो फेरि।
यो ढुङ्गा चाहिँ चल्नु भएन। ल
तर पारी यतापट्टि आउँछ
4 फिट जति खनेर मोटो पनि धेरै पर्दैन, यस्तै सेम साइजको त्यो लागि हुन्छ। अनि त्यसले मुनि स्कोर गर्न पायो भने त
ल, अहिले चाहिँ हाम्रो ज्ञानु दाजु, स्वच्छता रानीको दाजु र नगरपालिकाका हाम्रो यहाँनिर हाम्रो स्वच्छता रानी समूहको दाजुले चाहिँ रक गार्डन
त्यो पर नि त्यो खालको लाउँदा हुन्छ होला है।
हजुर,
त्यो ऊ क्या पर
ल
3 इन्ची त हो, सकिन्छ, 3 इन्ची नै राखेको छ। हजुर हजुर
डरै
हजुरको त्यो ठ्याक्कै उकालो चढ्नेमा रिस्क छ, त्यहाँ चाहिँ हेभी हाल्नुपर्छ।
म त फेरि परै देख्छु कि यस्तो कुराहरू।
हजुर, अनि अरू चाहिँ नर्मल हाल्दा हुन्छ। त्यो 30 मिटर चाहिँ अलिकति हेभी नै हाल्नु त्यो।
रक गार्डन भ्रमण हाम्रो मेयर साहबको अनुगमन।
के
है साकेला गर्दैछ, सकेको छैन।
यो पाइपमा पनि उ गर्नुपर्ने क्या, होइन पिक्चर क्या पिक्चर।
ठाउँ ठाउँ एउटा पिल्लर जस्तो बनाएर। हजुर,
अर्को सर यसलाई के लाउने अरे? यसलाई ऊ रेलिङ लाउने?
पर्दैन, हुँदैन त रेलिङ। कसले
तर तर्सिन्छ होला हौ, एनाकोन्डा सपनाहरूले तर्सिन्छ होला।
यहाँ त उ लाउँदा हुन्छ त्यो साङ्ली क्या, ट्याक्कै गाडेर।
ल मेयर साहब अहिले यहाँनिर
यो झारहरू त सबै उ गर्नुपर्छ, त्यो सक्दैन रहेछ यहाँको बहिनीहरू।
ल
त्यही भनेर तपाईँलाई उयो गरेको नि।
हाम्रो त्यो कमान्डो टोली नचलाइ हुँदैन, हाम्रो कमान्डो
मेन चाहिँ यसो चाहिँ मान्छेहरूलाई घुम्नेहरूलाई पनि अलिक कुरा गरेँ कि
यस्तो पनि दामी हुन्छ नि त्यो ठाउँमा रेलिङ क्या, घरलाई पनि दामी हुन्छ नि।
टोली नचलाइ हुँदैन।
ए
तर त्योभन्दा फलाम सजिलो सहज।
नमस्ते अनि
यो
यो मैले ढाडमा बोकेको, बाहिर गेटदेखि लिएको मैले ढाडमा बोकेको।
वास्तव
भयो भने चाहिँ पहिला यही अलिक डेन्जर थियो,
यहाँ झरेर पोहोर सफा पनि गरे हो।
यसकै लागि
यहाँ के गर्न सकिएला है किशोरजी?
ल
यो हेरौँ त के गर्न सकिन्छ।
ल ल
यहाँ पहिला बलुवा एकदम झर्छ क्या,
अहिले पनि झर्दैन पानी, ठुल्ठुलोवाला छ कि त्यो चाहिँ स्टेबल छैन क्या।
ल, यो भित्तालाई पनि हेर्दै हुनुहुन्छ जुन चाहिँ पोहोर साल चाहिँ भित्ता झरेर सबै बलुवा छिरेको थियो। ल
अलिकति यसलाई प्लान्टेसन चाहिँ गर्नुपर्छ होइन, मेन
सिमलीहरू
ल प्लान्टेसन गर्ने भनेर चाहिँ अहिले भन्नुहुँदै हुनुहुन्छ।
हजुर, हिमाली हल्का बाँसहरू होइन, लगाइदियो भने अलिकति सेफ्टी हुन्छ एउटा। अर्को त अब यो वालभन्दा पनि ग्याबे नै ठिक हुन्छ यस्तोमा त, मुनिबाट पानी पनि जाने गरी प्रेसर कम आउँछ त्यो भने। अब वाल लगायो भने त पानी नै सबै रोकिन्छ अनि पल्टिने डर हुन्छ।
लड्छ है,
हजुर
जाली नै लाउनु उपयुक्त हुन्छ।
हजुर, यहाँ चाहिँ त्यही नै ठिक हुन्छ। अनि त्यही हो, अलिकति सिमालीहरू अलिक धेरै रोकिदिने झ्याम्म, त्यतै रोकिदिँदै गयो भने त्यो चाहिँ जस्तोमा नि मौलाइहाल्छ।
माथि माथि रोक्नु पऱ्यो होला होइन। तर कहाँसम्म चाहिँ ग्याप होला, यहाँ माथिबाट झर्छ
निकै अलिक भिरालो पो छ त हौ यहाँ त है।
यो त एकदम भर्टिकल छ नि यहाँ त।
नि त, उहाँसम्म झर्नु आँटिरहेको छ, उयो यो झर्नु आँटेको थियो होइन।
हजुर,
कता
अनि अब कहाँ अब यसलाई चाहिँ यो सालै अब भयो भने चाहिँ अब सरलाई त्यो भनेर अब अस्ति झरिसकेको हो क्या, योपालि झऱ्यो भने राम्रो।
यो त रुखहरूले धेरै रोकेको नि तपाईँको, यो रुखहरू नभएको भए त उही नै यो झरिसक्थ्यो। यो खालको छ कि यो चाहिँ फुसफुस गइहाल्छ क्या, किनभने यसमा अब बेन्डिङ केही छैन नि त, लुज छ।
कस्तो ढुङ्गाहरू झरेको छ होइन, कस्तो ढुङ्गा झरेको छ अस्ति।
कति झरेको
त्यो यो त अलिक सेफ्टी त गरिहाल्नु पऱ्यो नि।
यहाँ चाहिँ के राखेको छ अहिले?
यहाँ चाहिँ अहिले त्यो खै हेर्दै नि चाबी छैन,
स्टोर
यो उयो प्लेटहरू
चाबी ल्याउनु न,
नत्र यहाँ बसेको कहाँबाट
चाबी ल्याउनु
बसेको।
अनि अहिले त त्यत्तिकै उयो अप्ठ्यारो छ त्यहाँ।
यहाँ। यस्तो हाम्रो यहाँ पार्टिसिपेट पनि थियो क्या सर,
ए यहाँ त बस्दा भइहाल्छ त।
यतापट्टि मिलाउँदा हुन्छ क्या,
खुलेर
जतामा राख्नुभयो हुन्छ।
पार्टिसिपेट छ, त्यो सामानहरू उता राख्दा पनि हुन्छ। यहाँ चाहिने सामानहरू यहाँ थुप्रै छ सर। हो यस्तो छ कि यतिमा मिलायो भने यतापट्टि पनि छ हाम्रो।
मिलाउँदा हुन्छ नि। छ।
यो त हाम्रो माथिको, अब यो गइहाल्छ माथि, त्यो जम्प गर्ने
यो नेम प्लेटहरू राख्नु प्याकहरू।
हुन्छ नि। ल सफा
यहाँ ऊ रहेछ, ठिकै रहेछ। यो बोर्ड के को बोर्ड हो? किन यहाँ
यो एकजना दादालाई दिनुभएको थियो कि ठुलो न ठुलो भएर होइन, अनि यो चाहिँ क्यान्सल भएर अर्को सानो राखिदिनु
सानो मिलाएको होला त्यो दाताले, त्यसलाई कहीँ हाल्नु मिल्दैन के केमा।
मिलाएर। अब त्यो चाहिँ अब
त्यो अलिकति
युकेमा हुनुहुन्छ।
सरसफाइ क्या सर, अलिकति यो एरियामा चाहिँ मासतिर त्यस्तै अलिकति एकजना दुईजनाले त नभ्याउने भयो क्या। एक दिन जस्तो चाहिँ पाँच छजना दिदीबहिनीहरू बोलाएर यो
खानु त एकदम बढेको नि त, बढेको ठिक्क बाहिर गरेर अनि राखिदिने क्या।
त्यो गरिदिनु चाहिँ सजिलो हुन्छ होला सर।
कृषिमा त खतरा नै।
किन यहाँ घुम्नु आउने त त्यो माथि
त्यो के अरे त्यो सानो बहिनी आएको छैन?
सबैलाई अब ज्यालादारीमा झारिदिनु पऱ्यो।
8 दिन कति दिन भयो।
आयो भने पैसा पायो, नत्र पाएन।
8 दिन भइसक्यो।
ज्यालादारीमै होइन, करारको ज्यालादारी हो।
ज्यालादारी हो।
ज्यालादारी नै हो।
अनि भनेको थिएन, ड्रेस कोड थियो क्या आज, ड्रेसमा नआऊ भनेको, गएर भनिदिनु भन्छ।
त्यसो
के भएको त त्यहाँ?
ल
कसले?
त्यस
ल
ए यहाँ त
ल रक गार्डन हुँदै, ए सरी रोज गार्डन हुँदै रक गार्डन छिरेर फेरि यता। ल
यहाँनिर मलाई केही बनाउनु मन लागिरहेको छ।
तपाईँले आवाज मात्र
यहाँनिर चाहिँ नि, तर माथिको त्यो उसले उ गर्छ हिलोले।
ल
यहाँ मेरो यो डाँडाको लाइनै त्यो सानो खालको उयो पारिपट्टि बाँच्ने चाहिँ रोपिदिउँ भनेको कस्तो हुन्छ होला यो जेठमा?
त्यो गोल्डन ब्याम्बो
होइन गोल्डन होइन, सानो खालको रहेछ।
कलस
पारिपट्टि चाहिँ
यो डाँडामा लगाएर कि
राम्रो हुन्छ
के अरे
यो पनि हामी घरको सरहरू हामीले रोपेको नि त।
कलस ब्याम्बो यस्तो कलस ब्याम्बो है, कस्तो राम्रो देखिन्छ
यो पल्लो यो सर
कहाँ?
कलस।
ए यहाँ यसपालि उ गरौँ। ए यहाँ साथी उ गर्न सकिन्छ त यतिखेर त?
अब सकिन्छ,
ए साथी हो लु न, यो उ गरौँ भनेको थियो अस्ति।
मौसम त ठिक छ अहिले।
यहाँ उ गरौँ है भनेको त,
यो वाल हो त
नत्र भने त यहाँनिर नि उता हेर्नु त पर हो, यहाँनिर सिमेन्ट लगाउँ है 1 फिट जति भनेको थिएँ नि मैले।
हजुर हजुर।
उसरी हजुरको त्यो घाँस छ नि, घाँसबाट यो पाइप निस्केकोबाट यसरी क्रस वाल हालिदिएर यो जमिनभन्दा 2 फिट मात्रै अग्लो गरिदियो भने यो आफै फिलिङ
अँ हो, त्यसो गरौँ न।
त्यो अहिले ढुङ्गा छ नि त्यसलाई चाहिँ फेरि यतै सार्नु पऱ्यो कि
ए त्यो ढुङ्गा यहीँ रहोस्, त्यो
त्यहीँ
यहीँ रहोस्, यहीँ रहोस्,
आफै
रहन्छ त्यहाँ, के अरे उ गरेर फिल गर्ने।
त्यहीँ नै हो गर्ने।
अनि पानी चाहिँ अब अहिले यस्तो भर्टिकल झर्दा त त्यहाँ त ऊ भएर फेरि उता खोलिसक्यो, हेर्नु न खोलिसक्यो होइन। अँ त्यसले गर्दा के यहाँनिर चाहिँ उ गर्नै पर्छ। ओहो यार, यो त इमर्जेन्सी गर्ने
अस्ति अनि मौसम हेरेर गर्ने कुरा भएको थियो।
लाग्ने बेला भयो। यो यति नाथे पानी त उसले के अरे हामीले उ गरिहाल्छ नि, बाइपास गरिहालिन्छ नि यति नाथे।
यो त पाइप हाल्न मिल्छ हजुरको, पाइपले जान्छ यो त होइन।
त्यही त बाइपास गऱ्यो, कत्रो कत्रो पानी त बाइपास गर्ने लायक। ल त्यो गर्ने बेला भयो यहाँ यार। यो पानी छ नि पाइप लिएर ऊ तल।
ल बोजूहरू बाजेहरू फुलहरू टेकेर घुम्न आउनु भएको छ। ल कहाँ पुलदेखि वारिपट्टि क्रस गर्दै हुनुहुन्छ। ल चाहिँ पुलबाट वारीतर्फ आउँदै हुनुहुन्छ उहाँहरू।
माथि जाँदै जानु।
ल
पुलको नि, पुलको खिचेको नि। ऊ त्यहाँनिर गएको।
हाम्रो लीला म्याम होइन,
ल
ल
ल नमस्ते
तपाईँले लिनुभएको
यो एरिया नै दिदीहरूको हो।
नमस्ते। ल
दिदीको दिदीको यो एरिया नै दिदीको।
यो त मेरो एरिया, युकेबाट ल्याएको रहेछ कि।
बल चाहिँ कस्तो छ?
बलिराख्ने
यो क्या
ए सोलर हो?
सोलर हो हजुर।
ए ओके।
यो चाहिँ घुमाउने रे कि यहाँ रुखमा बेलुका बलिरहोस् रे होइन।
अँ
ए
अँ यो चाहिँ दिनमा अफ हुन्छ, यो चाहिँ त्यहाँ।
अँ यसलाई अब कसरी हालिदिन्छ तिम्रो आइडिया होला नि।
दिनमा त केही गर्नु पर्दैन यसलाई होइन,
यो दिदीकै दिदीको खासै दिदीको
ल हुन्छ।
अनि सोलरवाला अफ नगर्दा पनि ठिकै होला त खै होइन,
जेठी दिदीको सम्झनामा बनाएको कि यो एरिया नै।
ओ ल हो।
रिसर्च त गरी त त्यसले एब्जर्ब त गरी त राखेको हुन्छ घामहरू
यो कुर्सी बेन्चहरू सबै यो ल्याएर आएको रहेछ
अँ
होइन।
युकेबाट।
अनि के अरे केही गर्नु पर्दैन कि पानी सानी घामले केही गर्दैन
उसले आइडिया निकाल्छ नि।
अँ यो ल हुन्छ, म फिक्स गरिदिउँला नि।
अँ तार त उयो त्यो के हुन्छ त्यहाँबाट तार?
आज चाहिँ होइन, भोलितिर। त्यो पर्दैन, यो सोलर हो क्या।
ए हो ए ए
गुड छ त दाजु त्यहाँ चराको गुड छ।
अँ
त्यो तिमीले फिक्स गर्दैन त त्यसो भए।
यो कसरी लगाइदिने भन्ने लाउने मात्रै हो।
हुन्छ, मलाई थाहा छ यो सोलरको,
हजुर हजुर।
त्यही भएर तिमीलाई बोलाएको क्या।
मैले पर नै फिक्स गरेको छु कि। यहाँ छोडिराख्नु कि त्यहाँ उसमा काउन्टरमा, त्यहाँ काउन्टरमा छोडिदिनुहोस्।
कलर बल्छ काउन्टरमा छोडिदिन्छु।
म भोलि एक दुई दिन अलिक म बिजी छु कि घरको त्यहाँनिर कामले,
कति बस्नुहुन्छ ल अझै?
अँ, बस्छु म एक दुई दिन।
हेरेर जाने होला नि त।
चराहरू हुर्केको छ नि।
त्यही त हेरेर जाने हो नि, वर्षको भयो भयो भने त त्यही त नि।
हेरेर जाने हो नि त।
अब त्यही त, त्यस्तो साह्रो उ त हुन्न।
राम दाजु आजै लगाइदिँदा पनि भइहाल्छ त, यो घोच्ने सोच्ने सबै राख्ने ठाउँ पनि स्ट्यान्ड पनि छ,
हजुर होइन, ऊ भर्याङहरू बनाउनु पर्यो, यो त्यत्तिकै हुँदैन।
स्ट्यान्ड पनि छ त्यहाँ, चेयरले पनि
अँ, भरे भरे।
त्यो फोल्डिङवाला भर्याङ चाहिन्छ, माथिबाट
भेट्नुहुन्छ होला।
त्यस्तो खालके होला होइन?
लाउनुपर्छ नि त।
ए माथि
यो सबै प्रत्येक लिफमा चाहिँ पुग्दैन, मेन उसमा चाहिँ पुग्ने रहेछ।
माथि हो। गुँड पनि लागेको रहेछ चराले।
अँ चराले है ल।
के अरे मुनिबाट यसरी जहाँसम्म पुग्छ त्यतिन्जेलसम्म,
लिफ्टमा त पुग्दैन,
हुन्छ हुन्छ, मेन उसमा मात्रै गरिदिउँला नि,
लिपमा चाहिँ होइन होइन, यता यतामा त पुग्दैन, मेनमा मात्रै।
यो चाहिँ कहाँ राख्नु होला नि यो?
यो चाहिँ मुनि
मुनि। ए
मुनि राख्ने हो।
मुनि राख्ने हो यो चाहिँ, उता मुनि राख्ने, अनि केही गर्नु पनि पर्दैन कि, अन गरेर राख्ने।
यसो नानीहरूलाई चाहिँ नभेट्ने बनाइदिनु तारले,
बच्चाले त चलाउँदैन, भित्र त पस्दैन नि त
पस्दैन पस्दैन,
रुखमै बाँध्नु होला नि।
मुनि।
भुइँमा त अब हिलोमा उयो हुन्छ होला।
नानीहरू
होइन, केही हुन्न, यतिसम्म गाड्ने हो,
गाड्नुपर्छ त्यहाँ, गाड्ने हो क्या
ए हो।
केही पनि हुँदैन, छोडिदिने
ए
त्यो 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 मुनि छ नि, त्यो गाड्नुलाई हो।
हो। त्यसरी गाड्ने, यो गाड्नेलाई हो कि।
ए
यो चाहिँ अहिले चाहिँ म यसरी राखिदिन्छु, अनि यो गाड्ने नै हो कि यो, त्यसरी गाड्यो भने
त मेयर साहब आएको रहेछ होइन?
त्यहाँ
त्यसो भए
भनिहाल्नु पर्छ, यहाँ सरसफाइ नै छैन रहेछ।
भेट्ने।
कहिले उ गरिदिनुहुन्छ भाइ?
अँ त्यहाँ
तपाईँ जाँदै गर्नुहोस्,
ए 2 हप्ता जाने फर्किने बेला भइसकेको छ।
म उयो म्याम त्यो दिदी
यहाँ त राम्ररी सरसफाइ गरिदिनु भएछ है।
हजुर
काउन्टरमा छोडिदिनु ल।
अँ, काउन्टरमा छोडिदिन्छु, हुन्छ हुन्छ। अँ, त्यही त।
काउन्टरमा छोडिराख्नु हुन्छ।
अँ, यो भाइले लगाइदिनु हुन्छ।
ल हुन्छ, त्यहाँ छोडिदिइराख्नुहोस्, भोलितिर हामी गरिदिन्छ
अँ, हुन्छ।
यता जाने साथी,
नि।
अँ, यता उतासम्म जाऊँ न त, उता बच्चाको पनि यसो हेरौँ न त के कसो रहेछ होइन।
ए अब आएपछि यसो सबै घुमेर जानुहोस् न, यता उता।
अँ, यसो घुमेर जाउँ। त्यो चाहिँ राम्ररी।
घरिघरि आइदिनु।
यो एरिया चाहिँ तपाईँले बनाइदिनु तपाईँहरूको? ए हजुर
हजुर, अँ, यो चाहिँ मेरो दिदीको सम्झनामा होइन,
अँ
हजुर हजुर। ए हजुर हजुर।
हामी घर परिवार फ्यामिली मिलेर चाहिँ बनाएको हो, मेरो ठुलो दिदीको सम्झनामा।
ए ए हजुर हजुर।
हजुर, अब मेरो दिदी नै उहाँ हो, त्यो सम्झिएको छु
ओहो, उहाँ आउनुहुन्छ। अँ
ए
हो, त्यो हेर्नलाई हो। अनि यो बेन्चहरू 6-7वटा हाम्रो हो होइन,
हजुर
6-7वटा। हजुर हजुर।
हामी बाबा आमा भाइ,
ए
यो प्लानहरू पनि तपाईँहरूले नै उ गरेर?
अँ, हामीले नै राखेको यो सबै, यो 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 सबै
हजुर हजुर। ए ए यो राउन्डिङ पनि?
सबै उहाँहरूले नै हो टक्क
यहाँदेखि
अँ हजुर हजुर।
यो एरिया चाहिँ।
यति चाहिँ हाम्रै हो एरिया चाहिँ।
ए ए हजुर हजुर। ओहो, अनि चाहिँ
राम्रो भएछ हौ भाइ है।
अब झन् अब राम्रो हुँदै जान्छ नि, प्लानहरू बढ्दैछ होइन।
राम्रो। हजुर
अब यही पहिला सानो थियो,
त्यही त, यो त सानो थियो नि, हामीले रोप्दा त सानो रोपेको त।
हजुर हजुर हजुरले आफै रोपेर जानुभएको हो?
अहिले कत्रो बडो।
अँ, आफै रोपेको हो।
ए हजुर हजुर हजुर। ओहो,
अझै त्यो उतापट्टिको भित्ता पल्लोपट्टि पनि नि, त्यो पनि आखिरी वेस्ट नै छ, त्यता पनि फुलहरू रोप्दा त हुने रहेछ।
अँ, त्यही त।
अनि त्यो अलिकति नराम्रो देख्यो नि त यो माथिबाट चाहिँ।
त्यही त।
अनि यहाँ अलिकति अब यो प्रोटेक्सन नि वाल उठाउनु पायो भने चाहिँ खोलाले नै अलिकति
होइन,
ए यहाँनिर होइन दाजु? अँ
अलिकति वाल अग्लो, यत्रो अग्लो चाहिँ होइन कि
यता त आउँदैन होला नि त, यो ढुङ्गाले छिर्दैन र, यो ढुङ्गा यो ढुङ्गै नाङ्गे
आउनु सक्छ होला, किनभने त्यहाँ माथि छिरेको भनेपछि त अब होइन।
एक माथि छिर्यो अरे।
अस्तिको बस्यो यो ढुङ्गा त बगाउँदैन, बगाउनु चाहिँ भल चाहिँ
माथि छिर्यो भने खुलै छ नि।
अलिक खोला पस्छ कि भनेर होला।
थुनिएर नि उता सेक्यो भने त आउनु सक्छ, नत्र भने ठिक छ यो सेफ छ। झन् अब यो प्रोटेक्सनहरू लगाइसकेको छ, अब त यो पनि लगाइसकेको छ।
त्यही त नि। अब गरौँ न त, अब यो साल बर्खा आउँदैछ।
दिलु यहाँ एउटा कनेर रोपिदेऊ न, एउटा ल्याएर अनिराकोबाट किनेछौ नि, यहाँ रोपिदेऊ न, राम्रो देखिन्छ।
के अरे? अँ अँ अँ
एउटा मात्रै रोपिदेऊ, कति राम्रो फुल्छ त्यो, बाह्रै मासे हो नि त त्यो, मेरो घरमा फुलेको देखेको थिइनँ।
अँ
त्यही हो,
हो त्यसो
अँ, त्यो है।
त्यही त है, बाह्रै मासे फुल्छ त्यो।
फुलिराख्ने होइन, झाडी भयो कि।
यो पनि लिनु भएको छ, यो पनि होइन, यत्रो भइसक्यो।
कस्तो राम्रो फुल्छ राम्रै। अस्ति कोभिडमा हामीले दिलु र म भएर किनेर दिएको थियौँ हो, 25वटा तल
ए,
हाम्रो कुन्दन दालाई पठाइदिएको थियौँ, म त नभ्याएर।
त्यही त, यो झारहरू चाहिँ त्यही त नि।
यो यति गरेर नि त्यो कनेर ल्याएर रोपिदेऊ न, तिमीले अघि ल्याएको थियौ नि,
अँ, ठिकै छ। अँ,
फुल नभएर यहाँ झार भयो क्या।
तल मैले किनिरहेको पनि थिएँ कि ठिकै छ।
त्यही ल्याएर रोपिदेऊ न।
अँ, चराले गुड लागेको
कति कति वर्ष भयो नाना यो तपाईँले रोप्नु भएको?
यो रोपेको
2 वर्ष भयो, 2
2 वर्ष भयो नि,
दुई वर्ष भयो।
वर्ष भयो।
2 वर्ष भयो।
अँ,
2 वर्ष बढी नै भयो।
रोपेदेखि तपाईँहरू फर्स्टचोटि हो आएको आज?
होइन होइन, हामी त वर्षै पछि आउँछौँ।
ए वर्षपछि आउनु भएको छ।
वर्षै पछि आउँछौँ।
हजुर हजुर
अनि यो रोपेर यो फुलहरू पनि सबै रोपेर हामीले रोपेर गएको।
हजुर।
यो वालहरू लाउँदा चाहिँ हामी थिएनौँ होइन, यिनीहरू राखेर यिनीहरूको उद्घाटन गर्नु हामी आएको थियौँ है।
ए ए हजुर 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 हजुर। चाहिँ के अरे तपाईँहरूले जस्तो अब चाहनु भएको थियो त्यो अनुसार गोडमेलो अब भएको छ नाना?
अँ, एकदमै खुसी लाग्यो, यहाँ त एकदमै राम्रो।
हजुर।
मेरो साथी हो गीता चाहिँ होइन, गीता राई चाहिँ मेरो साथी हो।
ए हजुर हजुर हजुर। ए हजुर।
अनि मैले उसलाई त भनिरहेको छु नि त, साथी त्यहाँ दिदी हेर है भनेर भन्छु।
ए हजुर
अब दिदीको सम्झना हो होइन, दिदीकै नाममा बनाएको।
हजुर हजुर।
अब मैले पनि फिल गरेको छु मेरै दिदी भनेर होइन, त्यही भएर हामीले गरिरहेको छौँ।
हजुर हजुर।
गीताले उ गरिदिन्छ, सफा गरिदिन्छ त।
ए हजुर। हो, उहाँको नानाको नाम चाहिँ, दिदीको नाम चाहिँ, हजुरको दिदीको?
मेरो दिदीको नाम चाहिँ भिमा पाङमा हो।
भिमा पाङमा।
हजुर, धरान 19 हो हाम्रो।
धरान कतिबाट हुनुहुन्छ हजुरहरू? धरान 19। ओहो, ल हुन्छ, धन्यवाद नाना।
हजुर।
हुन्छ।
हजुरलाई हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर, मेरो चाहिँ सेवारो, म चाहिँ लिलुपाङमा हो है।
दिलुपाङमा।
मेरो जेठी दिदी हो उहाँ चाहिँ है।
हजुर र सम्झनामा हो।
जेठी दिदीको सम्झनामा बनाएको हो हजुर।
आज फेरि पनि लाइटहरू पनि लिएर आउनु भएको छ होइन? हजुर हजुर
लाइटहरू अब बत्तीहरू लिएर आउँछु। जहिले पनि आउँदाखेरि म यहाँ आउँछु है।
हजुर हजुर हजुर
र मैले फिल गर्छु कि मेरै दिदी।
कहाँ मान्छेले अनि हुँदैन हुँदैन भन्छन् कि सबै जो पनि आउँछ
एकदमै नाना। हजुर हजुर हुन्छ, हस्, thank you, धन्यवाद नाना।
Thank you, धन्यवाद।
भन्छ।
ल ल
हो, मैले त्यही सोचेको थिएँ, फुल धेरै रोप्छु नि त।
अनि हामीलाई त तनाव नै, अब प्लानिङ गरिसक्यौँ होइन, तर त्यो भनेको नि राम्रै भयो हामीलाई चाहिँ, किनभने ओहो
ल छ त नि होइन?
च्यालेन्ज भयो।
च्यालेन्ज भयो अनि बेस्ट होइन, कसरी चाहिँ अब बेस्ट दिन सकिन्छ भनेर एक्सर्साइज भयो नि त।
हजुर। हो नि।
अनि
होइन, मैले नै पहिला त्यस्तै सोचेको थिएँ, त्यो त हो।
कहाँ नर्सरी गर्नेहरूलाई नै भनेको नि,
हो ला, यो गुलाबको फुल त फुल्दैन होला, किन म धेरै फुल रोप्छु कि, अनि त्यस्तै लागेको थियो क्या।
अब फेरि 500 भन्दा कति झन्डै 600 रोज कलकत्तामा मगाइरहेछ,
अन्त राम्रो फुलेको छैन टेन्सन भयो।
एडभान्स दिइसक्यो, यहाँ हुँदैन भन्छ र नर्सरीवालाहरू नै होइन,
तर यो चाहिँ एउटा उदाहरण नै भएको छ यो फुल धरानमा हुन्छ भने हुँदैन हो, बगनबेली मात्रै हुन्थ्यो क्या राम्रो।
किनभने धरानमा रोजको फ्रेन्डली उ नै छैन भने। तर हामीले पनि त्यो चाहिँ हो होइन, अहिलेसम्म देखेको रोजहरू कहीँ पनि राम्रो फस्टाएको छैन, तर यो सेक्सनमा चाहिँ हुन्छ भने फेरि यता नहुनु सक्थ्यो क्या, फेरि दिन बिहानदेखि नै घामले भेट्थ्यो, तर यहाँ चाहिँ अलिकति चिसो अलिकति भयो भने त्यो सेड छ नि त, यहाँ चाहिँ हुन्छ नै जस्तो चाहिँ लाग्यो, हुँदैन भन्छन् नर्सरीवाला नै, कम तनाव भयो त।
र यो चाहिँ के सोच हो, घाम लाग्छ नि त। मलाई यो गुलाबको फुल फुलेको देखेर चाहिँ अचम्म लागिरहेछ क्या, साँच्चै फुलेको। मैले पनि त्यस्तै सोचिरहेको थिएँ हो, साँच्चै हो।
अहिले फुल्दा चाहिँ आनन्द लाग्छ।
आनन्द नि मलाई त, मैले ला मेहनत मात्रै जान्छ होला, म धेरै घरमा फुल रोप्छु नि त, अनि यो चाहिँ ला बगानबेली यी यस्तो कहिले हुँदैन रुख फालेर मैले अस्ति माथि ल्याएर ल्याइदिएको, त्यहाँ पो फुलिरहेको छ। त्यो माथि गुलाबको फुलहरू छ नि, त्यो छारा काटेको
ल दर्शक महानुभावहरू हो, यहाँनिर हाम्रो उहाँको दिदीको स्मृतिमा बनाइदिनु भएको यो पार्क र यहाँनिर बिरुवाहरू रोपेर जानु भएको छ। आज चाहिँ उहाँहरू हेर्न आउनु भएको छ र लाइट पनि लिएर आउनु भएको छ सदाबार यहाँ लाइट जलाउनको लागि। र लाइटको जिम्मा हाम्रो दाजुलाई दिनुभयो होइन, राम दाजु, उहाँहरूले नानाहरूले कहिले लाइन्छ?
त्यहाँ भोलितिर भोलि
भोलि। हजुर
भोलितिर।
खोइ यो त
हजुर।
छिटै लगाएर
झोला पनि त राम
इभिनिङमा बल्छ होला।
उहाँहरूले चाहिँ हेरेर जान्छु भन्ने खालको कुरा गर्दै हुन्थ्यो क्या, त्यही भएर।
होइन, कहाँ बोक्ने हुन्छ भाइले? उता राख्नु।
होइन त्यहाँ राखिराख्दा भइहाल्छ, त्यहाँ स्टोरमा भइहाल्छ, केही फरक पर्दैन।
होइन, उता राख्नु, उता राख्नु। त्यहाँ।
चाहिँ भोलितिर लाइन्छ दाजु।
भोलितिर लु, भोलि जस बेलुका बल्ने हिसाबले
ए हुन्छ।
पर्स्याउन
गरौँला नि।
ल हुन्छ, धन्यवाद।
हजुर,
ल ल ल,
ल
धन्यवाद भाइ, भेट्दै गरौँ है।
thank you.
ल हाम्रो राम दाजु हुनुहुन्छ, आज पनि आइसक्नु भएको छ।
हुन्छ।
दाजु भनेपछि यहाँको लाइट चाहिँ तपाईँलाई जिम्मा दिनुभएको छ, भोलि चाहिँ यहाँनिर बालिन्छ, बल्छ।
बल्छ होला, होला है।
ओहो ल हाम्रो राम दाजु।
हामी पनि व्यस्त छु कि फेरि अहिले लास्टै व्यस्त छु।
राम दाजु, तपाईँ अहिले यहाँनिर के गर्न आउनुभयो, के कामले आउनुभयो होइन? अचेल निकै हराउनु भएको छ।
अब म एकदम मौन बस्नु थालेँ कि माथि, किनभने मौनतामा जान्छु नि त, त्यो भएर त नदेखेको हो।
हजुर। ए हजुर हजुर, हो हो।
मलाई देख्नु चाहनुहुन्छ भने मेरो आफ्नै च्यानलमा रामप्रसाद राई च्यानलमा सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ।
ब्लगमा, च्यानलमा, ओहो ओहो।
अहिले म त्यहाँ मात्रै बोल्छु,
अरूमा बोल्दिनँ।
अरूमा बोल्दिनँ। अरूमा बोल्यो भने काटेर हालिदिन्छन्, अनि आधी आधी अब काटिदिन्छ नि।
कसले काटेर हालो है दाजु? ल हाम्रो दाजुसँग भेट भयो, खुसी लाग्यो। हाम्रो दाजुले यहाँको बत्तीको लाइटको जिम्मा लिनुभएको छ, भोलिसम्म बल्छ भन्नुभएको छ। दाजु हजुरलाई पनि धन्यवाद। र यसै गरेर यहाँनिर
ल ल, see you see you see you.
स्वामीको बोट र यहाँनिर हाम्रो रक गार्डन पारिपट्टि रहेको छ, हाम्रो रोज गार्डन। र यहाँनिर चाहिँ हाम्रो फेन्स बिच फुल लौरे मामाले बनाइदिनु भएको र उतापट्टि चाहिँ हाम्रो मेयर साहबसँग फोटो खिच्नेको भिड पनि देखिरहेको छु मैले। मेयर साहब आउनु भएको छ अहिले यहाँनिर संस्कृति पार्कमा भने हाम्रो रोज गार्डनमा ढकमक्कै पारेर रोज फुलिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
जानु कतातिर बोलाएको थिएँ भरे भाइलाई यो
तल झरिसक्यो चिन्छ कि।
रोज मजाले फुलिरहेछ।
कुनै कुनै मान्छेहरू चाहिँ कति
यहाँनिर चाहिँ हाम्रो मेयर साहबको फोटो राखेको छ, यसमा चाहिँ खाँटी राखेर खिच्ने छ।
हामी उता गएन है, उता के थियो?
मौका पाएकोमा खुसी, धेरै खुसी लागेको छ।
त्यहाँ एकचोटि भेट्नुभयो, फेरि एकचोटि भेट्ने चाहना राख्दै हुनुहुन्छ।
अझै पनि भेट्ने रहर छ। हजुर,
तपाईँ चाहिँ ताप्लेजुङको,
म वडा सदस्य 8 त्रिवेणी वार्ड नम्बर 2 को वडा सदस्य हो।
किन तपाईँले फेरि भेट्न चाहिराख्नु भएको छ?
मलाई उहाँको जुनसुकै कार्यहरू पनि एकदमै मन परिरहेको छ।
केही भन्नु मन छ? यदि भेट्नु भएन भने यहीँदेखि भन्न पनि सक्नुहुन्छ तपाईँले।
उहाँको चाहिँ मलाई जुनसुकै कार्यहरू एकदमै बहुतै मनपर्छ।
हजुर,
उहाँलाई भेट्ने मेरो ठुलो इच्छा पनि थियो।
केही भन्न मन चाहिँ त्यस्तो केही छ भनिदिनु न।
मलाई अब त्यस्तो खासै छैन, तर उहाँलाई भन्नुभन्दा उहाँले आफूलाई लागेको कुराहरू भन्दा धेरै नै गर्नुभएको छ क्या, यो धरानको लागि चाहिँ होइन, धरानवासीहरूको लागि, यहाँ जति पनि जनसमुदाय हुनुहुन्छ उहाँको लागि एकदम राम्रो गर्नुभएको छ।
हजुर हजुर,
र उहाँलाई धेरै पनि म शुभकामना दिन चाहन्छु।
फेरि तपाईँले भेट्न चाहिराख्नु भएको छ, मौनता क्षेत्र भनेर लेखिएको छ यो माथि, त्यतै जानु भएको छ।
हजुर हजुर,
यति बेला मस्त ध्यानमा हुनुहुन्छ, के छ थाहा छैन होइन, के गर्नुहुन्छ अब?
हो।
माथि नै जानुहुन्छ अब?
उहाँलाई त्यो मन्दिर क्षेत्र, त्यो क्षेत्रहरू पनि हेर्न अवलोकन गर्न मलाई अझै इच्छा छ।
हजुर हजुर,
भन्दा भने
ताप्लेजुङको कुन वडाको?
म 8 त्रिवेणी हो, 8 त्रिवेणी वार्ड नम्बर 2 को वडा विजय वडा सदस्य।
त्रिवेणीको चाहिँ वडा सदस्य हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ।
हजुर,
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
thank you.
तर समग्रमा
धन्यवाद।
यो पार्क
डुलिसक्नुभयो पार्क?
पार्क सबै घुमेँ, मलाई बहुतै मन पर्यो।
कस्तो लाग्यो हजुर?
मैले फोटोमै मात्रै देखाएको थिएँ होइन,
मन पर्यो।
हजुर, अझै यो निर्माणाधीन नै छ हुन त यो पार्क।
एकदम मन पर्यो, सबै नै घुमेँ। हजुर, निर्माण हुँदै रहेछ अझै पनि होइन, धेरै खुसी लाग्यो, सबै घुमेँ।
हजुर
र अब मेरो बाबा आमा यहीँ हुनुहुन्छ धरानमै, उहाँलाई लिएर फेरि आउँदैछु म एक दिन, फेरि उहाँहरूलाई पनि घुमाउन।
हजुर
मेरो बाबा पनि पहिला यहाँ अलिक डुल्नु भयो, अलिअलि बस्नु भयो होइन, उहाँहरूले यो धेरै मन पराउनुहुन्छ जस्तो लागेको छ। म लिएर आउँदैछु केही दिनमा।
सेल्फी पनि खिच्नुभयो?
खिचेँ हजुर मैले,
फोटो देखाइदिनुहोस् त, हो कि होइन?
ल हेर्नुहोस् हजुर।
ए हो रहेछ, ल उहाँले भेटिसक्नु भएको छ है मेयर साहबलाई। दर सेल्फी त हान्नु भएछ नि त नि।
हजुर म होइन, हजुर हजुर,
Thank you so much, धेरै धेरै धन्यवाद, फेरि फेरि आउनु होला है।
हजुरको नाम पनि भनिदिनुहोस् न।
thank you. मेरो देवेन्द्र सेन्दाङ हजुर, हजुर लिम्बूमा।
देवेन्द्र सिंह हुन्छ। हस्, thank you sir.
हस् हजुर, धन्यवाद।
पर्यटकहरूको यसरी यहाँनिर आउने जाने क्रम जारी नै छ। यसै गरेर हाम्रो यहाँनिर मेर्साको प्रतिमा पनि यहाँनिर मुनिपट्टिको यो ढलान भइरहेको छ मजाले। जुत्ता पनि लगाइदिनु भएछ लु, जुत्ता सुत्ता सब लगाएको रहेछ नि त नि, ट्र्याक पनि मेयर साहबको सेम रहेछ। ल ल यहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ मेरो हल्का सामसङजी हुनुहुन्छ। ल
ओहो लगाएको रहेछ कि आलै छ क्या
ल मेयर साहब यहाँनिर हुनुहुन्छ।